नमस्कार साथीहरू, म फेरि पनि तपाईहरु माझ एउटा भिडियो लिएर आउँदै थिएँ अनि त्यस पछाडि तपाईहरुसँग सानो भलाकुसारी गर्दै अनि यहाँ हाम्रो एकजना मान्छेहरू हुनुहुन्छ। यदि तपाईहरु कहाँ कहाँदेखि हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई पहिला सुरुमा बेल आइकन दबाउनु होला। त्यस पछाडि हामी चाहिँ आज दोहा कतारमा छौँ, अहिले हामी हिँड्दैछौँ। अनि त्यहाँबाट चाहिँ हामी आज अल दोसरी पार्क, त्यो चाहिँ पिकनिकहरू गर्ने ठाउँ छ, त्यहाँ हामी त्यहाँ जाँदैछौँ। हाम्रो दाइ हुनुहुन्छ मान्छे, उहाँ हुनुहुन्छ कास्कीबाट। उहाँ 2006 देखि दोहा कतारमा कार्यरत हुनुहुन्छ, धेरै पुरानो हुनुहुन्छ। हामी सँगसँगै लगभग म पनि उहाँसँग भेट भएको 10 वर्ष जति भयो। अनि हामी चाहिँ अहिले भोलि कार्यक्रम हुनको त्यहाँ कार्यक्रम वनभोज कार्यक्रमको लागि चाहिँ हामी अल दोसरी पार्क त्यहाँनिर चाहिँ बुक गर्नको लागि हिँडिरहेका छौँ। अनि यहाँको वातावरण भन्नुहुन्छ भनेदेखि यति यति रमणीय छ, यति भनौँ अब दोहा कतार तपाईँको एउटा खाडी मुलुक हो, तर पनि यस्तो गरेको छ, यस्तो डेभलप गरेको छ। म तपाईँहरूलाई यहाँको रोड देखाउने छु, हेर्नु है। ल हेर्नुहोस्, यो हो तपाईँको नर्मली रोड यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ बिचबिचमा खजुरको बोट हो, यो छोकडाको बोट हो। तपाईँको यो रोड सिङ्गल रोड हो, यतापट्टि उतापट्टि अर्को रोड छ, उतापट्टि साइडमा छ है, उताबाट आउँछ। अब बिचमा हेर्नुहोस्, साइडमा हेर्नुहोस्, साइडमा दुईतिरै खजुरको बोटहरू छ हैन। अनि त्यहाँबाट चाहिँ रोड तपाईँको यस्तो चिल्लो छ है। त्यस कारणले अब हाम्रो नेपालमा त कहिले यस्तो चिल्लो रोड बन्ने हो, अब एउटा कल्पना मात्रै हो हाम्रो नेपालमा त, यो त सम्भवै छैन हैन। अनि यहाँको दृश्य भन्नुहुन्छ भने यति रमणीय छ, हेर्नुहोस् है। अब भन्न खाडी भन्न पनि सुहाउँदैन। हेर्नुहोस् त यो साइडमा हेर्नुहोस् त, यो छोकडाको बोटहरू यस्तो दामी तालले लगाएको छ, बिचबिचमा चाहिँ झाडीहरू लगाएको छ है। अनि त्यहाँ रोड हेर्नुहोस् कति चिल्लो छ, मान्छेहरू हिँड्ने ठाउँ छैन। यो अलग जाने रोड हेर्नुहोस्, त्यहाँबाट अलग छुट्टिने रोड हो, यताबाट अलग छुट्टिने रोड हो, उताबाट अलग निक्लिने रोड हो, यस्तो छ हेर्नुहोस् यहाँ सिस्टम। अब ब्रिजहरू हेर्नुहोस्, त्यस्तै त्यस्तै ब्रिजहरू छन् है। अब कहाँबाट गाडी गइरहेछ, कहाँ गइरहेछ, यो यहीँको बासिन्दाहरू पनि रोडमा म्याप नहेरिकन जान सक्दैन, त्यस्तो खाले रोडहरू हुन्छ। कहाँ गएर कहाँ टुङ्गिन्छ त्यो थाहा हुँदैन। त्यस कारणले यसलाई एकदम ध्यान दिएर चलाउनुपर्छ है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेस्ट बेस्ट मान्छेहरू हुनुहुन्छ है, धेरै पुरानो साथी हुनुहुन्छ। अब उहाँले दुई शब्द भन्नुहुन्छ कि भन्ने मलाई आश छ, सायद उहाँले भन्नुहुन्छ भने ल केही जानकारी दिनुहोस् त यो कतारको बारेमा मान्छे।
सर्वप्रथम नमस्कार सम्पूर्णलाई। हाम्रो भाइको चाहिँ ब्लग हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। अब धेरै कुरा त भाइले भनिसक्नु भएको छ, मैले खासै यसमा एड गर्नुपर्ने कुरा त केही नै छैन। तैपनि आज मौसम राम्रो छ, आज यहाँको हाम्रो कर्मभूमिको राष्ट्रिय दिवस पनि परेको छ, त्यस कारणले आज मौसम पनि राम्रो छ, खुसीको माहौल छ एक हिसाबले भन्नुपर्दा। बिसौँ वर्ष यहाँ काम गर्दै गर्दाखेरि कर्मभूमि पनि आफ्नो जन्मभूमि जस्तो लागिरहेको छ। यहाँको विकास, यहाँको चाहिँ धेरै कुराहरूको जुन रोडदेखि लिएर अहिले त रोड मात्रै भयो, तर धेरै कुराहरूको चाहिँ विकास भएको छ, धेरै राम्रो छ। जे होस् हामी अब आफ्नो देशबाट आयौँ, यहाँ धेरै कुराहरू देख्न पाइयो, विकास कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ प्रत्यक्ष अनुभव गर्न पाइएको छ। त्यस कारणले गर्दाखेरि जे होस् देश विदेशमा यसरी राम्रो कुराहरू पनि यहाँ देख्नु पनि एउटा सौभाग्यको कुरा हो। र अरू त के भनौँ, सबैजनालाई अब भाइको भ्लगलाई हेरिदिनु होला अनि सबैले लाइक सेयर पनि गरिदिनु होला। राम्रो कुरालाई सपोर्ट गर्नुपर्छ, सकारात्मक कुराहरू हामीले दिनुपर्छ समाजमा भन्ने चाहिँ मुख्य कुरा हो।
अब अरू इन्टरटेनमेन्टको कुराहरू त छँदैछन्।
उहाँ दाइले हाम्रो एकदम मित्र हुनुहुन्छ, उहाँले दिइसक्नुभयो, सुनिहाल्नुभयो। यहाँ हेर्नुहोस् यतातिर मेट्रो, माथिबाट मेट्रो चलिरहेको छ है। यसरी मेट्रो, यो मेट्रोको लाइन हो। देश एकदम छोटो छ तर पनि सम्पन्न सुविधा सबै चिजको त्यस्तो छ है। अब यो पछाडि स्टेडियम भइगयो है, त्यस कारणले विकसित हुनलाई एउटा नेतृत्व राम्रो हुनुपर्ने रहेछ। त्यस कारणले अब यहाँ हेर्नुहोस् रोड यति मस्त छ, तपाईँको एकदम खुल्ला, जसरी भयो जसरी हिँड्दा नि भयो, तपाईँको जाममा नि परिएन। हेर्नुहोस् यस्तो रोड छ है। अब भ्युज हेर्नुहोस्, अब माथि ब्रिज हेर्नुहोस् है। हामी चाहिँ अहिले लगभग बिच रास्तामा आइपुग्यौँ। हामी त्यो दोस्री पार्कमा पुगिसकेपछि फेरि त्यहाँको दृश्य पनि तपाईँहरूलाई कैद गरेर देखाउने कोसिस गर्नेछु। अहिलेको लागि म यो बिचमा चाहिँ किनकि यो अब रोड मात्रै भयो होइन, रोड त देखिसक्नुभयो। यस पछाडिको क्लिपमा म फेरि त्यहाँ पार्कमा पुगेपछिको त्यहाँको दृश्य फेरि पनि हाल्नेछु यही भिडियोभित्र। तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नुहोला है त। ल, फाइनली हामी यो दोस्री पार्कमा चाहिँ इन्ट्री गरेका छौँ। यो चाहिँ भोलिको लागि बुकिङको लागि हो। यहाँ हेर्नुहोस् यस्तो छ, यहाँ चाहिँ पुरा पिकनिकहरू हुन्छ, पुरा यस्तो छ, चराहरू चुरुङ्गीहरू सबै राखेको छ यहाँ। अहिले चाहिँ म गाडीभित्र हुनाले तपाईँहरूलाई देखाउन सक्दिनँ, तर म यहाँको बाहिरको दृश्य चाहिँ देखाउन सक्छु। यहाँबाट यस्तो छ। यहाँ चाहिँ जस्तै पिकनिक गर्नु पर्यो भनेदेखि पकाएर अनि मान्छेहरू आएर घुम्ने, फोटो खिच्ने एकदम रमणीय छ। यो भित्र हेर्ने हो भने यतातिर सबै यहाँ यो के के राखेको छ, जस्तै बाघ अनि यो के भन्छ चराचुरुङ्गी, यी सबै चिडियाघर जस्तै छ हाम्रो।
चिडियाखानै हो,
यस्तो यो चिडियाखानै हो यो। अनि तपाईँको यहाँ टक्क आएर चाहिँ भोलि चाहिँ हाम्रो कार्यक्रम छ, त्यसको लागि हेर्नु न यहाँ यस्तो चित्र राखेको छ, यहाँभित्र सबै यस्तो छ। हामी चाहिँ अब यहाँबाट चाहिँ आज बुक गर्नको लागि आएको हौँ। हाम्रो बुक भइसक्यो। यहाँको चाहिँ कस्तो हुन्छ भने फेरि तपाईँको कसैको भिडियो अथवा चाहिँ फोटो उठाउनको लागि चाहिँ एकदम पर्मिसन लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भित्रको दृश्य मैले देखाउन सकिनँ। हामी बुक गर्न लागे बेला कतारी नै थियो, सलाम अलैकुम सक्तै सिलोन भन्ने मात्रै थियो। त्यस कारणले हामीले एकपल्ट कुरा गरौँ कि भनेको अब कतारी नै हो, डर लाग्यो। त्यस कारणले हामी उहाँहरूसँग चाहिँ गफ गर्न सकेनौँ। अब अहिले प्रे गर्ने ठाउँ यहाँ पनि छ, यस्तो छ प्रे।
प्रे गर्ने
अब यहाँको त काशी तै प्रे भनेको चाहिँ अब हाम्रो नेपालतिर मन्दिरहरू जस्तै हुन्। अब हामी चाहिँ अब फेरि लाग्यौँ। अब बिचमा यस्तो छ, यो पुरा यस्तो जङ्गल पार्किङहरू पुरा छ।
पार्किङ हो यो,
अब यहाँ चाहिँ तपाईँको पुरा यतापट्टि रमलघारी छ। यो कस्तो छ भनेदेखि हाम्रो चिडियाघर, यो चिडियाघर हो तपाईँको।
खेतीपातीको
यो यसको दुर्गन्धित नफैलियोस् भनेर यो चाहिँ एकदम सेपरेट ठाउँमा छ, सिटीबाट अलि धेरै टाढा छ। तकरिबन सिटीबाट 20 किलोमिटर अगाडि छ हैन। अनि अब यसको दुर्गन्धित फैलिनु भएन नि त, जस्तै हाम्रो चिडियाघरमा अब राखिन्छ नि त, बाघहरू राखिन्छ, बाँदरहरू राखिन्छ, अरू जनावरहरू राखिन्छ। अब यहाँको त्यही अनुसारको जनावर राखेको छ त, तिनीहरूको अब पिसाबहरू भयो अनि दुर्गन्धित त आइहाल्छ। अनि त्यसको कारणले गर्दाखेरि पनि यस्तो यो कस्तो छ भने वरिपरि जङ्गल छ, बाटो चाहिँ फेरि राम्रो छ है। अनि जङ्गल भन्नाले मरुभूमि यस्तै हो। अब यहाँ चाहिँ अब यो हामी चाहिँ मरुभूमि भन्छौँ, तर यिनीहरूको चाहिँ जङ्गल भन्छ क्यारे। अब हामी चाहिँ फर्किन लागेका छौँ हेर्नुहोस्। त्यस कारणले अब यो चाहिँ यहाँ चाहिँ सेपरेट छ, यस्तो यो ठाउँमा छ। अब यो सबै पुरै माटै माटो छ यहाँ। अब यसलाई भन्छ यिनीहरूले जङ्गल। त्यस कारणले तपाईँले अन्तिमसम्म अहिले यो भिडियोको मजा लिनुभयो, कस्तो लाग्यो यो भिडियो, एउटा राम्रो कमेन्ट, मिठो कमेन्ट छोडिदिनु होला। यदि यहाँ लास्टसम्म आएर तपाईँले हेर्नुभयो अथवा चाहिँ भिडियो मन पर्यो भनेदेखि एउटा राम्रो कमेन्ट छोडिदिनु होला।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यहाँबाट चाहिँ अझै मोटिभेसन हुने खालको कमेन्ट छोड्नु भयो भनेदेखि अझै राम्रो भिडियो बनाउनलाई हामीहरूलाई अलि मोटिभेसन मिल्छ। तपाईँहरूको एउटा कमेन्ट र एउटा लाइकले गर्दाखेरि, एउटा सब्सक्राइबले गर्दाखेरि हामीहरूलाई अझै हौसला मिल्नेछ कि भिडियो अझै राम्रो बनाऊ, हाम्रो च्यानलमा परिवारहरू जोडिँदैछन् भन्ने को साथमा तपाईँहरूलाई आजको यो भिडियोबाट म बाई बाई गर्न चाहन्छु। धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा।